अफिसियली काम सकेर यसरी काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु खुवालुङ अनलाइन मिडियामा। यतिखेर म बिल्कुलै नयाँ ठाउँमा आएको छु। धरानभन्दा तल, यो तरहराभन्दा माथि, धरान तरहरा बिचको सडक डिभाइडरमा मेयर हर्क साम्पाङले सयपत्री फुल रोप्ने काम गरिराख्नु भएको छ। त्यसैले श्रमदाताहरू पनि यो डिभाइडर उता पूर्वपट्टि एउटा सडक छ भने पश्चिमपट्टि एउटा सडक, बिचको डिभाइडरमा फुल रोप्ने काम, सयपत्री फुल रोप्ने काम यो बेलुकाको समयमा भइरहेको छ। र धेरै पोहोर पनि यसरी नै रोपिएको थियो भने यो साल पनि रोपिरहेका छौँ। निकै दिन भइसकेको छ। बिहान श्रमदान हुन्छ भने बेलुकाको समय पनि यसरी नै श्रमदान हुन्छ र दिउँसो अफिसको काम गर्नुहुन्छ भने चाहिँ बेलुका यसरी फुल रोप्ने काम, खोलामा ढुङ्गा बोक्ने कामहरू धेरै हुने गर्छ। त्यसैले आज पनि श्रमदान चलिरहेको छ यहाँनिर। श्रमदानबाटै धरानमा धेरै काम हुने गर्छ र आज पनि यसरी नै बिहान श्रमदान हुन्छ, बेलुका दिउँसो समय अफिसको काम हुन्छ भने बेलुकाको समय श्रमदान हुने गर्छ। यहाँ यसरी रेगुलर रूपमा काम भइरहन्छ, विकासको काम भइरहन्छ। बजेटको काम नभए तापनि विकास श्रमदानबाट हुने गर्छ धरानमा। जब मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो श्रमदान निरन्तर रूपमा चलिरहेको छ, भइरहेको छ र आज पनि त्यसरी नै निरन्तर रूपमा श्रमदान चलिरहेको छ। श्रमदान यहाँ आज चलिरहेको छ। सयपत्री फुल रोप्ने काम भइरहेको छ यो धरानमा। यतिखेर धरान तिनकुनेदेखि तलतिर डिभाइडरमा सयपत्री फुल रोप्ने काम भइरहेको छ यहाँ यतिखेर। मेयर हर्क साम्पाङ बिचमा देख्न सकिन्छ। यसरी बिहान श्रमदान हुन्छ भने दिउँसो अफिसियली काम गर्नुहुन्छ र बेलुकाको समय फेरि यसरी नै श्रमदान गर्ने गरिन्छ। त्यसैले आज पनि निरन्तर रूपमा चलिरहेको छ श्रमदान। यसरी
उज्यालो हिउँ ए सोमा जिउ ए, ए कतिमा राम्रो तोरी।
नगर प्रमुख आफ्नो अफिसियली काम सकेर यसरी काम गरिराख्नु भएको छ।
आफै खनेर लाउनु है, मैले खनेकोमा लगाइदिने होइन।
सदा चाहिँ आज पनि निरन्तर रूपमा धरानमा श्रमदान चलिरहेको छ।
आफै खन्ने, अरूले खनेकोमा रोप्नु हुँदैन।
र हाम्रो सबैभन्दा ज्येष्ठ नागरिक तर श्रमदानमा यङ युवा नाना सेवा, नमस्कार।
सेवा सेवा भाइ।
आज झापादेखि आइपुग्नुभयो, सयपत्री फुल आज धेरै रोप्नुभयो जस्तो छ, असिना पसिना हुनुभएको छ।
हजुर हजुर हजुर, यो अलिक गर्मी पनि छ, त्यही भएर पनि हो।
कति जति रोप्नुभयो आज?
खै कति भन्ने त अनुभवै भएन हौ। सुरुमा मैले एक मुठा लिएको थिएँ, त्यो सकेर पनि अलिक 5-6 वटा फेरि एक्स्ट्रा मागेर रोपेको।
भनेपछि धेरै रोपियो आज श्रमदानमा, बिरुवा धेरै रोपियो।
हजुर हजुर हजुर
तपाईँ झापामा पनि चलाउँदै हुनुहुन्छ श्रमदान बाटै धेरै काम गरिराख्नु भएको छ, के के गर्नु भएको छ?
हजुर, गरिराखेको छु। त्यहाँ विशेष गरेर अहिले चाहिँ हामीले सामुदायिक स्कुलहरूतिर चाहिँ सरसफाइ अभियानै छ हाम्रो चाहिँ विशेष गरेर। अनि त्यही हो, फोहोरहरू टिप्ने, सरसफाइ त्यस्तै।
कतिको सहज छ त श्रमदान गराउनु गर्नु?
सहज त त्यस्तो साह्रो छैन होइन, तर सुरु सुरुमा चाहिँ कहिलेकाहीँ चाहिँ 4जना हुन्थ्यौँ, त्यतिखेर चाहिँ अलिकति अब बुझेको थिएन नि त मान्छेले।
झापामा सुरु गर्नु भएको छ तपाईँले। हजुर। ए
अहिले चाहिँ 100जना, कहिले 200जना, कहिले 50-60जना होइन। अस्ति पानी परेको बेला चाहिँ 20-25जना भयौँ, त्यस्तै छ, राम्रो भइरहेको छ।
भनेपछि झापामा रमाइलो छ।
रमाइलो छ,
विकासको यो सुरु गरिसक्नुभयो तपाईँहरूले श्रमदानबाटै।
सुरु भइसकेको छ। हजुर, हाम्रो 12 हप्ता भयो। यो हप्ता चाहिँ हामीले पानी परेको कारणले गर्दाखेरि रोकेको।
अनि यहाँनिर झापादेखि हेर्दा धरानको श्रमदान कस्तो लाग्छ? हुन त तपाईँ निकै अगाडिदेखि यहाँ पनि हुनुहुन्छ, तपाईँ आउनुहुन्छ, धाउनुहुन्छ, श्रमदान गर्नुहुन्छ होइन?
हजुर,
कसरी हेर्नु भएको छ झापादेखि यतातिर सुनसरी धरानलाई श्रमदानको रूपमा?
यो अभियान, यो श्रम गरेरै देश बन्छ होइन।
हजुर, अभियान। हजुर।
यो बाँझो खेतहरू हुँदाखेरि त मलाई त एकदमै मेरो चासोको विषय पनि हो पहिल्यैदेखि होइन। ठ्याक्कै यहाँ मेयर साहबले चाहिँ जितेर चाहिँ यो अभियान सुरु गर्दाखेरि त्यसमा त म अझै खुसी भएर होइन, उहाँले सुरु गरेकै दोस्रो तेस्रो हप्तादेखि म यो अभियानमा जोडिएको छु होइन। यो मलाई एकदमै मनपर्ने यो एक प्रकारको यो अभियान पनि हो होइन। मेरो व्यक्तिगत हिसाबमा पनि म त्यस्तै सोच्थेँ क्या, यो सरकारी ठाउँहरूमा चाहिँ होइन सागपातहरू लगाएर प्याजहरू रोपेर होइन यहीँ उत्पादन गर्नु पाए कति राम्रो हुन्थ्यो भन्ने मेरो एक प्रकारको सोचाइ हुन्थ्यो क्या है।
हो हो।
त्यो सोचाइ हुँदा हुँदै उहाँ सरले चाहिँ अभियान थालिसकेपछि त म त एकदमै है मैले भने जस्तो नेता चाहिँ अब चाहिँ पाएछौँ देशले है भन्ने लागेर चाहिँ म चाहिँ उफ्रेर आएको भनौँ न होइन।
तपाईँको त माइती घर पनि होला धरान होइन?
हजुर, माइती मावाली पनि हो।
मावली पनि हो।
हजुर हजुर, त्यो भक्तमा
झापाबाट दोस्रो हर्क साम्पाङ भन्न मिल्छ तपाईँलाई?
त्यसो त नभनिहालौँ होइन, सर जतिको त हामीसँग ज्ञान त छैन।
हो हो।
जस उहाँले देखाउनु भएको बाटोमा चाहिँ हामी जनताहरू चाहिँ हिँड्न सकिँदो रहेछ, सकिन्छ। उहाँले देखाएको बाटोहरू चाहिँ पछ्याउनु पर्छ। नेपालभरि नै छरिएका जनताहरू होइन, हामी चाहिँ अब भन्नुहुन्छ नि उहाँले काम गर्ने चाहिँ हाम्रो आदतै सकिसकेको छ क्या होइन, बसेर खाने होइन।
हजुर।
त्यही भएर छिटो हाम्रो मृत्यु पनि जति हामी बसेर खान्छौँ नि त्यति हाम्रो आयु पनि छोटो हुन्छ क्या होइन। जति हामी चाहिँ यो प्राकृतिक कुराहरूसँग यो माटोसँग खेल्न सक्छ त्यति हाम्रो आयु पनि बढ्छ भन्ने मेरो चाहिँ अनुमान छ त्यो।
हुन्छ, हस्, धन्यवाद छ नाना।
हुन्छ, हस् हस्, Thank you.
उहाँ हुनुहुन्थ्यो झापाबाट,
हेलो हेलो
धरानमा आएर श्रमदान गरिराख्नु भएको छ।
खाली आउनु भएको छ, छिटो आउनु। आउनुहोस् त प्लिज तपाईँहरू छिटो। हेलो हेलो, आउनुहोस् त तपाईँ सबै दाजुहरू यहाँ बसिदिनु ल, छिटो छिटो एक्सन गर्नुपर्छ छिटो हामीले। बस यता पर बहिनीहरू यता आइदिनु प्लिज, बहिनीहरू हाम्रो चेलीहरू, दाजु यता आइदिनु प्लिज, यता आइदिनु। हाम्रो सदाको रुटिन छ, लास्टमा ग्रुपिङ फोटो हुन्छ, तपाईँलाई थाहा छ। लु बसौँ बसौँ, सबैलाई रिक्वेस्ट, यो तपाईँलाई अर्डर होइन, रिक्वेस्ट गरिरहेको छु, आउनुहोस् यता पर चेली रातो लाउने लुगा हाम्रो चेली बेच्ने
धरानमा निरन्तर रूपमा बिहान बेलुका पनि श्रमदान हुन लागिरहेको छ, चलिरहेको अथाह चलिरहेको छ। यहाँ त्यो सयपत्री फुल रोप्ने काम भइरहेको छ। त्यो डिभाइडरमा धरान इटरी सडक खण्डमा सयपत्रीको फुल रोप्ने काम भइरहेको छ यहाँ।
दाजु बसिदिनु तपाईँ, दाजु बसिहाल्नु, ए सुन्जना बसिहाल्नु, तपाईँहरू बसिहाल्नु प्लिज। पछाडि को छ तपाईँहरूको भएन, छिटो आउनु, छिटो आउनु, त्यो भयो छोडिदिनु। आउनु
यति सुन्दर, यति मनमोहक तरिकाले रोपिएको छ यहाँ सयपत्री फुल, यति सुन्दर रोपिएको छ। ल हेर्नुहोस्, यो बढेपछि कस्तो होला र फुलिसकेपछि कस्तो फुल बन्ला भन्ने कुराहरू छ। सम्भव हुनसक्छ धेरैभन्दा धेरै राम्रो फुल रोपिएको छ यहाँ। त्यो पक्कै पनि चाँडै फुल्नेछ, छिटै फुल्नेछ भन्ने विश्वास त छ।
के भयो हाम्रो भाइ दाजु छिटो आउनु, कुद्नु छिटो आउनु, छुट्छ फोटो खिच्ने छुट्ने होइन। आउनु दाजु, आइहाल्नुहोस्।
अरू काम गरेर छुट्यो, फोटो खिच्नु चाहिँ छुट्यो।
आउनु दाजु, अलिक अलिक आउनुहोस्।
चाहिँ हामी आउँदैनौँ। भोलि हाम्रो कार्यक्रमको दिन, भोलि आउँदैनौँ। के अरे ऊ नखिल्चिनु होला, भोलि आउँदैनौँ हामी। पर्सितिरबाट के हुन्छ भन्ने कुरा भनौँ ल, पर्सितिर सायद रोपिन्छ होला होइन, भोलि चाहिँ आउँदैनौँ। म त्यो फेसबुकमा भनिहाल्छु, फेसबुक सबैले हेर्नुपर्छ होला होइन। फोन पनि गर्छौँ एक दुईजनालाई, यसो फोन तालै पत्र गरेर आउँदा हुन्छ। र यो अब यो पनि सकिएको छैन, योदेखि उयो तल्लोदेखि कता कता थुप्रै छ काम। भोलि सबैजना माथि हामी भेट्छौँ होला भन्ने लागेको छ। भेट्छौँ के भेट्नुपर्छ होला होइन। भोलि के अरे हाम्रो कार्यक्रम छ, त्यो कार्यक्रममा सबैजना भेटौँ। काम गर्नुपर्छ, काम धेरै कुरा गरिराख्नुपर्ने आवश्यकता छैन होइन। भन्नुमा के छ, बुझ्नुमा छ, बुझेपछि गर्नुमा छ। हाम्रो नारा छ फोहोर होइन फुल, धरानमा फोहोर होइन फुल, फुलै फुल हुनुपर्छ भन्ने हो। त्यसले गर्दाखेरि फुल रोप्न आएको छौँ, रमाइलो भएको छ। अब हामी एकछिन फर्केर गएर फेरि अर्को श्रमदान गर्छौँ। केही मानिसहरू ग्रिन टीमा गएर छ सातजनाले चाहिँ हामीलाई सघाउनु होला, स्टिकर टाल्नुपर्ने छ, छ सातजनाले सघाउनु होला, अरू घर घर जाँदाखेरि हुन्छ है। यति भन्न चाहे, अरू के भन्ने ल धेरै होइन। ताली बजाउँ कि क्या हो? ल धन्यवाद। दैनिक हाम्रो भइरहेको छ के अरे, रमाइलो।
Somik maju.